नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, आज यस्ता व्यक्तित्वसँग रहेको छु जसले ज्योतिषाचार्यमा गोल्ड मेडलिस्ट पाइसकेका छन्, साथै पिएचडी गर्दै उहाँलाई डक्टरेटको उपाधिसम्म दिइसकेका छन् र आज हामी उहाँसँग उपस्थित रहेको छौँ। हाम्रा गोर्खे यहाँ दाजु र साथै उहाँ ज्योतिषाचार्य गुरु हरिप्रसाद शर्मासँग र यहाँ उहाँसँग बात गर्दै यो जुन उहाँको जुन एचिभमेन्ट रहेको छ यस विषयमा उहाँसँग बात गर्छु। उहाँको जुन प्रयास र परिश्रम रहेको थियो आज सार्थक भएको छ र उहाँले आफ्नो यस उमेरमा जुन प्रकारले यो अवार्डहरू पाएका छन् यस विषयमा उहाँसँग हामी बात गर्नेछौँ। सर्वप्रथम त हामी उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछौँ, शुभकामना टक्राउँछौँ, किनभने जुन प्रकारले उहाँले डक्टरेटको उपाधि पाइसकेका छन्, उहाँ गोल्ड मेडलिस्ट रहिसकेका छन् र उहाँ नेपालबाट पनि उहाँले इन्टरनेसनल एस्ट्रोद्वारा लाइफ टाइम एचिभमेन्टमा पनि पाइसकेका छन् र नेपालको यहाँ विश्व ज्योतिको उहाँ आजीवन सदस्य पनि रहेका छन् र साथै जुन प्रकारले ज्योतिष रत्न जमशेदपुरबाट पनि पाइसकेका छन् र अब उहाँले डक्टरेट पाएका छन्। यस विषयमा उहाँसँग बात गर्नेछौँ। उहाँसँग हामी धेरै कुराकानी गर्नेछौँ र यहाँ उहाँका श्रीमती पनि रहेको छ र उहाँसँग पनि हामी बात गर्छौँ। श्रीमानको यो जुन उपलब्धि रहेको छ यसमा उहाँ कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ र साथै हजुरलाई धेरै धेरै बधाई अनि शुभकामना। जुन प्रकारले हजुरले डक्टरेटको उपाधि पाइसक्नु भएको छ है, यो हाम्रो लागि गर्वको कुरा पनि हो र तपाईँलाई शुभकामना टक्राउँदै यो जुन डक्टरेटको उपाधि पाउनुभयो कस्तो लागिरहेछ हजुरलाई र के भन्नुहुन्छ यस विषयमा?
धन्यवाद। यो डाक्टरको उपाधि पाएको धेरै वर्षको मेहनत पश्चात र मैले फर्स्ट स्टार्टिङदेखि नै भन्नु पर्यो होला, भन्नुपर्दा होइन, म फर्स्टमा नेपालबाट त बहुत सर्टिफिकेटहरू पाएको थियो, नेपालबाट, इन्डियाबाट, सबै प्रान्तहरूबाट, कलकत्ताबाट, उता जमशेदपुर, टाटानगर, तपाईँको अगरतला, सब जग्गाबाट पाएको। अब त्यो त्यसको व्याख्या गरेर त ख्याल पनि छैन, एक दुई बोरा जस्तो होला, कुन चाहिँको भन्नु कुन नभन्नु। योपालि गत वर्ष चाहिँ मैले नेपालको भेडेटारमा नेपालका कोशी प्रदेशका मुख्यमन्त्रीको हातबाट लाइफ टाइम एचिभमेन्ट एवार्ड पाएको थिएँ र योभन्दा अगाडि कलकत्ताबाट विश्व ज्योतिष महासङ्घबाट पनि पाएको थिएँ। काठमाडौँको त म विश्व ज्योतिष परिषदको लाइफ मेम्बरै हो। अगरतलाको आएको पनि म विश्व ज्योतिषको लाइफ मेम्बरै हो। अनि हामीहरूको विभिन्न जग्गामा हामीहरूको सम्मेलनहरू भइरहेको छ र अब त्यो सर्टिफिकेटको व्याख्या गरेर त कुनै पनि फाइदा भएन। सगरमाथा एवार्ड, वाचस्पति एवार्ड, वैदिक एवार्ड, ज्योतिष रत्न एवार्ड, ज्योतिष सम्राट, विभिन्न यस्ता यस्ता सर्टिफिकेट, गोल्ड मेडलिस्ट, यस्ता सर्टिफिकेटहरू मैले अगाडि नै पाइसकेर अन्तिममा यो
There will only be one Insignia.
मैले यो डक्टरेट गर्नुको लागि पनि इच्छुक थिइनँ र पनि मेरो सिनियरहरू भयो र मेरो साथीहरूले मलाई भन्यो, तपाईँले यत्रो पढ्नु भएको छ, डक्टरेट गर्नुहोस् भन्दाखेरि मेरो डक्टरेटको लागि गाइड गर्ने, मेरो थेसिस लेख्नको लागि गाइड गर्ने हुनुहुन्छ एकजना केआरआइकेपीका भाइस प्रिन्सिपल कलकत्ता, उहाँको नाम हो डाक्टर कुशल सेन। उहाँले मलाई पुरा हेल्प गर्नुभयो र हाम्रा अगरतलाका केआरआइकेपीका डाइरेक्टर हुनुहुन्छ विश्वजित भट्टाचार्यजी, उहाँले पनि मलाई हेल्प गर्नुभयो र उहाँहरूको प्रयासले नै आज मैले गोल्ड मेडल पाएँ। मेरो यो गोल्ड मेडलिस्ट होइन, पिएचडी पाएँ मैले। मेरो यो पिएचडी सर्टिफिकेट चाहिँ मेरो अस्ति नै 25 नोभेम्बरमा नै भइसकेको थियो र उहाँहरूले चाहिँ मलाई एसियन 32औँ एसियन महासम्मेलनमा दिने कुरा थियो, तर त्यहाँनिर आउँदाखेरि हामीलाई अलिकति पारा मिलेन, त्यहाँको त्यो अलिकति लापरवाहीको कारणले गर्दाखेरि त्यहाँनिर दिएनन् मलाई। र स्पेसल्ली मेरो लागि मात्रै कलकत्तामा एउटा कन्फरेन्स डाकेर, then and there conference डाकेर उहाँहरूले त्यहाँका बुद्धिजीवीहरूलाई, त्यहाँका प्रोफेसरहरूलाई बोलाएर कलकत्ताको न्यु अलिपुरबाट चाहिँ मलाई उहाँहरूले दिनुभयो। र म उहाँहरूलाई यस खबर समय नेपाली च्यानलको माध्यमद्वारा म उहाँहरूलाई पनि धन्यवाद टक्राउँदछु। र आज यहाँनिर उपस्थित हाम्रा खबर समयका भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै मेरो तर्फबाट अथवा मेरो खोलाचन फाप्रीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र आगामी दिनमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो मिडियाद्वारा जति पनि यो हिन्दू धर्मशास्त्रको यो एउटा साइन्स भनौँ या त विज्ञान भनौँ, यो भयङ्कर ठुलो एउटा ज्योतिषशास्त्र इम्पोर्टेन्ट हो। शिवजीको त्रिनेत्र भन्थे अगाडि, त्रिनेत्र मध्येमा एक नेत्र अझै ज्योतिषशास्त्र हो। र त्यो कारणले आजभन्दा 50 वर्ष पछाडि कुन दिन सूर्यग्रहण लाग्छ, कुन दिन चन्द्रग्रहण लाग्छ, त्यो ज्योतिषशास्त्र माध्यमद्वारा नै थाहा पाइराखेको हुन्छ, थाहा भएको हुन्छ। सबै नै म्याथ हो, क्यालकुलेसनद्वारा नै अब यो कुरोहरू थाहा हुन्छ। र त्यो कारणले म सबैलाई आह्वान म गर्छु, यसमा कुनै जातिपाती भन्ने कुनै सवाल आउँदैन। र यो ज्योतिषशास्त्र जसले पनि पढ्दा हुन्छ, नारीदेखि सुरु गरेर नारी, केटाकेटी, कुनै पनि जात होस्, कुनै पनि जात होस्, यसमा खालि यो ज्योतिषशास्त्र हेर्ने कुनै पनि एउटा जात हुन्छ भन्ने त्यो कुरो आउँदैन, जसले पढ्दा पनि हुन्छ। र यसको लागि म सबैलाई आह्वान म गर्छु, तपाईँहरू आउनुहोस् अगाडि, ज्योतिषशास्त्रमा अलिकति ध्यान दिनुहोस् र यो सिक्नुहोस्। यो किनकि विलिन भएर गइसकेको छ। ज्योतिषशास्त्रको नाम लिएर ठग्ने मान्छेहरू थुप्रो छन्, ठगाहरूको हातमा हाम्रो मान्छे परिराखेको छन्। ज्योतिषीको हिसाब, ज्योतिषी भएको जग्गामा हाम्रो मान्छेहरू पुग्न सकेका छैनन्, खालि ज्योतिष भएको जग्गामा मात्रै पुग्दैछन्। र ज्योतिष र ज्योतिषीमा अलिकति अन्तर छ। अनि हजुरहरूलाई म सबैजनालाई म आह्वान म गर्छु, तपाईँहरू पनि सिक्ने कोसिस गर्नुहोस्। र कोही सिक्ने इच्छुक हुनुहुन्छ भनेदेखि अलिकति मसँग जोगाजोग गर्नुहोस्, तपाईँहरूलाई कहाँ सिक्नुपर्ने, के गर्नुपर्ने, म हो त्यसको सबै नै व्यवस्थाहरू मिलाइदिन्छु।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
र आमै के भन्नुहुन्छ है, यहाँ श्रीमानको यत्रो ठुलो है, यत्रो ठुलो उपलब्धि है, डक्टरेट पाइसक्नुभयो, के भन्नुहुन्छ?
नमस्कार। नमस्कार।
म हरिमाया शर्मा। म हरिमाया शर्मा तर्फबाट म दुई चार शब्द मात्रै बोल्न सक्छु, म धेरै बोल्न जान्दिनँ। हजुर, अब उहाँ डक्टर हुनुमा बहुत खुसी लागिरहेछ। म पनि गएको थिएँ, उहाँ दुईजनै भएर गयौँ। गएर उहाँ नदिनाले उता नपाउनाले गर्दाखेरि कलकत्ता गएर आयो, लिएर आयो, सर्टिफिकेट लिएर आयो। त आएकोमा गएको दुइटैमा जस मिल्यो, दुइटै सायद मिल्यो। अब किन यता सालगिरह पनि भयो, 50 वर्ष पुग्यो। 16 सालमा मेरो बिहे भयो, 16 सालमा बिहे भएको आज 50 वर्ष भयो। एउटा रेकर्ड चाहिँ भयो हाम्रो यो उमेरमा पनि। अब एउटा बिहे गर्नु भनेको कुरा, एउटा मनाउनु भनेको कुरा बहुत ठुलो कुरा रहेछ। किन सबै इतिहास रहेछ यो पनि, किन एउटा भाग्यको कुरा हो यो, हतपत गर्नु सकिँदैन, एउटा मौकाले भाग्यको कुरा हो। हामीले यति मनाउन सक्यौँ, सबैलाई एउटा उसमा आशीर्वाद दिनुहुन्छ भन्ने एउटा खुसीको कुरा छ। त यति नै अब 50, अब 16 सालमा बिहे भएर चाहिँ 50 वर्ष पुग्नु भनेको कुरा, दुईजना जोडीमै पुग्नु भनेको कुरा त सकिँदैन पनि होला, अबको मान्छेले सक्दैन पनि। हाम्रो भाग्य कर्म रहेछ र राम्रो हामी पुग्न सक्यौँ। त अब यति नै, धन्यवाद।
भनेपछि तपाईँ अर्धाङ्गिनी मात्रै होइन, अब उहाँको एसिस्टेन्ट पनि हुनुभयो, अब एवार्ड थाप्दा पनि तपाईँ पुग्नुभयो है, अर्धाङ्गिनी मात्रै नराखेर एसिस्टेन्ट पनि भयो। दर्शकवृन्द, हामी यहाँ बात गरिरहेको थियौँ, निरन्तर उहाँसँग बात गर्दै जानकारी लिने प्रयास गर्छु। र अहिलेको समयमा है, तपाईँले जुन प्रकारले डक्टरेट पढेर जुन पाउनुभएको छ डक्टरेट है, परिवारको के कस्तो सहायता सहयोग रहेको थियो, परिवार विषयमा के भन्नुहुन्छ?
परिवार विषयमा सबैजनाको नै सहायता छ। साथीभाइदेखि सुरु गरेर आफ्नो घर परिवार सबैजनाको सहयोग र सबैजनाको सहायताले नै आज म डक्टर डेटसम्म पुग्नु पाएँ र म आफूले आफूलाई नै गर्व महसुस म गर्छु, किनकि मेहनतको फल अवश्य मिल्दो रहेछ। मेहनत गर्नु मात्रै साह्रो हो। मेहनत गरिसकेपछि निश्चिन्त एउटा टार्गेट लिएर मेहनत गर्नुपर्छ, अवश्य फल पाइन्छ।
र यहाँनिर तपाईँले जुन प्रकारले ज्योतिषाचार्य गर्नुभयो है, तपाईँ ज्योतिषमा डक्टरेट पाउनुभयो है, र साथै यहाँ भनौँ भने ज्योतिषाचार्य न्युमरोलोजी एउटा नम्बरिङबाट निकाल्ने उयो हुन्छ नि, यसमा कतिको फरक रहेछ र अहिलेको समयमा जुन सामाजिक सञ्जाल भनौँ वा अहिले जुन प्रकारले विकासतर्फ गइरहेको छ, कि ज्योतिष शास्त्र र न्युमरोलोजीमा मानिसले त्यो विश्वास गर्छन् त?
Dreamland Amusement Park, near Phulbari Barrage, Siliguri.
Numerology अहिले बेसी भाग चाहिँ अब मान्छेहरूको त्यो जन्म पत्रिका भनौँ छैन, त्यो कारणले न्युमरोलोजीबाट हेरिन्छ, अङ्कद्वारा, अङ्क गणित छ त्यसलाई। र त्यो अङ्क गणितद्वारा अब यसै नै नाम के राखेको छ, आमा बाउले राखेको हो कि अरूले राखिदिएको हो कि, त्यो नामबाट चाहिँ हामीहरू न्युमरोलोजी गर्छौँ। तर न्युमरोलोजीबाट मैले थुप्रै नै अध्ययन गरेँ। न्युमरोलोजीबाट हेरेको अलिक मेरो लागि चाहिँ अलिक भएन, सठिक पुगेन। र त्यो कारणले वैदिक ज्योतिष बराबर चाहिँ अरू कुनै पनि ज्योतिष मैले देखिनँ। न्युमरोलोजिस्टहरू भयो, पामिस्ट्रीहरू भयो, यो थुप्रै थुप्रै नै छ। तन्त्र ज्योतिषहरू भयो, तन्त्र ज्योतिषको अलग्गै लाइन, न्युमरोलोजिस्टको अलग्गै लाइन। न्युमरोलोजिस्टको चाहिँ जसको चिनाटिप छैन, जसको केही छैन, उसको नामबाट हेर्ने मात्रै हो त्यो। त्यो एउटा त्यो अब के भन्नु, अब भन्नु पनि मिल्दैन। र यो न्युमरोलोजिस्टबाट हेरेको चाहिँ मेरो लागि चाहिँ अलिकति असुविधै भयो, मिलेन।
मिलेन।
र अहिले यो न्युमरोलोजी चाहिँ कलकत्ता साइडमा अथवा जमशेदपुर साइडमा यो विशेष गरेर बङ्गाली समुदायमा चाहिँ बेसी चल्छ।
गुरुजी, भनौँ भने अहिले जुन प्रकारले गुगलको टाइम, युट्युबको समय रहेको छ है, त्यहाँबाट अब नानी जन्मिँदा के नाम राख्नुपर्ने त्यहाँबाट सर्च हुन्छ, च्याट जिपिटीबाट नामहरू सर्च हुन्छ। अहिलेको समयमा ज्योतिष त्यति साह्रो काम गरेको जस्तो लाग्छ, किनभने अहिले त जन्म कुण्डली पनि अहिले तपाईँको नाम हाल्दा निस्किहाल्छ है, के भन्नुहुन्छ?
जन्म कुण्डली नाम हाल्दाखेरि चाहिँ निक्लिँदैन, जन्म कुण्डलीबाट नै नाम निकाल्न सकिन्छ। र त्यो गुगलबाट हेरेको के हुन्छ भनेदेखि जस्तै यो ल्यापटपमा हामीहरूको कम्प्युटरमा त्यो अब सेटिङ भएको हुन्छ त्यो हेर्नुको लागि, तर त्यो हेर्दा पनि मिल्दैन, किनकि यो आफ्नो अलग्गै एउटा ज्योतिषशास्त्रको एउटा वैदिक श्लोकहरू छ, वैदिक मन्त्रहरू छ, त्यो हेरेर मात्रै ज्योतिषशास्त्रलाई चाहिँ ठिकसँगले ठहर्याउन सकिन्छ। नत्र भने यसै अन्धाधुन खोलामा ढुङ्गा हानेर चाहिँ माछा मर्दैन। र सबैजनालाई म यही भन्छु, कसैले पनि शास्त्रीय विधि विधानद्वारा नै हेरिदिएको चाहिँ राम्रो हुन्छ सबैजनालाई।
तर यहाँनिर हामीले हाम्रो पुर्खाहरूले पहिला पहिला जुन पुरानो समयमा आमा बुवाले हाम्रो जुन जन्म कुण्डली बनाउने गर्थ्यो है, र अहिलेको समयमा चाहिँ त्यो जन्म कुण्डली कतिको सार्थक रहेछ त, कतिको अब किनभने त्यो जमानाको जन्म कुण्डलीहरू त अब हराइसक्यो है, अहिले त अब डाइरेक्ट कम्प्युटरमा हालेर निकाल्छ, यसलाई कसरी हेर्नुहुन्छ?
कम्प्युटरबाट हालेर निकालेको जुन चाहिँ जन्म कुण्डली छ त्यो पनि त्यसमा डेट अफ बर्थ र टाइमै हालेको हुन्छ, त्यहाँबाट त जन्म कुण्डली ठिक निक्लिन्छ, सही नै निक्लिन्छ। र त्यो हेर्ने विधि विधान चाहिँ आफैसँग नै हुनुपर्छ। र त्यो कम्प्युटरमा जुन चाहिँ फलादेश लेखिएको हुन्छ त्यो फलादेश हेर्दा मिल्दैन, किनकि हेर्ने तरिका चाहिँ आफूले पढेको नि, खालि त्यो एउटा किताब मात्रै पढेको हिसाबले अब त्यहाँनिर फलादेश गर्न मिल्दैन। थुप्रैवटा किताबलाई साक्षी राखेर नै हामीले फलादेशहरू गर्नुपर्छ। र योपालि मैले एउटा बङ्गला किताब लेखेको छु र यसमा कमसेकम 14-15वटा किताबहरूबाट मैले निकालेर लेखेको छु। र यो म कुनै समयमा म किताबहरू म यो गर्छु। हिजो त थियो मेरो त्यहाँनिर, आज छैन रहेछ, आज ताला बन्द गरेर हिँडेछ नानीले र त्यो मैले देखाउन सकिनँ। र यो थुप्रैवटा किताबलाई लिएर एकमुष्ट पारेर अनि मात्रै फलादेश गरेको चाहिँ सही हुन्छ।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
र यो जुन अहिलेको समयमा तपाईँको जुन ज्योतिष रहेको छ, हजुरकोमा कहाँ कहाँको क्लाइन्ट आउँछ है? मैले सुन्दा तपाईँको बाहिर विदेशबाट पनि तपाईँलाई फोन आउँछ, तपाईँले यहाँबाट चाहिँ निदान गर्नुहुन्छ भनेर सुनेको थिएँ, कि यो सही हो?
मेरो त्यो America, Dubai, Malaysia, Qatar, Israel, Hong Kong सब जग्गाबाट नै आउँछ। म अनलाइनमा हेर्छु र उताबाट कल गर्छ, भिडियो कलद्वारा नै म हेर्छु बेसी भाग। र यहीँ पनि त्यहाँ टाढो टाढोको जस्तै भुटानहरू भयो, कहाँ कहाँको भयो, त्यहाँको पनि म भिडियो कलद्वारा नै म हेर्छु।
र यो जुन तपाईँले हेरेको अनलाइनबाट यसको चाहिँ दक्षिणा त कसरी पाउनुहुन्छ अन्त?
त्यो अनलाइनबाट नै पठाइदिनुहुन्छ मेरो त्यो अनलाइनमै हुन्छ सबै कुराहरू, अनलाइनबाट हेरेको अनलाइनमै आउँछ।
सब अनलाइनमै हुन्छ है। आमै हाँस्दैछ, के भन्नुहुन्छ तपाईँ?
के भन्नु, ज्योतिषीलाई नै थाहा हुन्छ, मलाई त थाहा छैन। हामी घरमा काम गर्ने मान्छे हो हामी त, अब हाम्रो पढालेखा पनि त्यति छैन।
होइन त गुरुले त बाहिरको ज्योतिष हेर्छ, तपाईँपट्टि त गुरुजीको त ज्योतिष तपाईँले हेर्नु हो नि,
हजुर। हजुर, हो नि।
किनभने गुरुजीलाई ज्योतिष हेर्ने ताकत, भिटामिन त सब त तपाईँले घरमा ल्याएर दिनुहुन्छ,
होइन, अब उहाँले हेर्दै हुनुहुन्छ बाहिरबाट पुरै फोन गरेर चाहिँ उहाँलाई हेराउनुलाई अब उहाँलाई कुण्डली पठाइदिनुहुन्छ, उहाँलाई फोनमा पठाइदिनुहुन्छ। उहाँ त्यही आधारमा यहाँबाट बताइदिँदा उहाँहरूले पुग्यो भनेर त उहाँहरूले पठाउनु, नभए त नपुगेसम्म त पठाउँदैनन्। उहाँहरूको जे भनेको त्यो पुग्छ र त उहाँहरूले पनि पठाइदिनु सक्नुहुन्छ। नभए त त्यसै त बकवास गरेर त्यसै भनेर त मान्छेले त मार्छ नि त, भोलि त फेरि एउटा इज्जत हुँदैन, एउटा व्यवहार पनि टुट्छ, अनि एउटा ज्योतिषको नाम पनि त रहँदैन। अलिकति झुटो बोल्नु पनि सक्नु भएन नि त, झुटो बोल्नु भएन यसमा।
मिल्दैन है।
एउटा बाहिरको मान्छे त्यसै त नमिली त हेराउँदैन, पुग्छ र त हेराउँछ। यही नै
तपाईँ खुसी नै हुनुहुन्छ।
होइन, हामीलाई अब उहाँले नै खुसी राखेको छ, हामी खुसी नै छौँ।
तपाईँको कहिले कुण्डलीहरू हेरेको छ गुरुजीले?
कहिले कहिले अब ग्रह बिग्रिन्छ, घरमा अशान्ति हुँदा चाहिँ हेर्नुहुन्छ अनि पूजापाठ गरिन्छ।
हेर्छ,
अलिकति ग्रह हेरेन भने चाहिँ अहिले हामीले उहाँ टाटा नगरमा गएर सुन्यौँ, सबै ज्योतिषी अहिले लेडिस पनि बेसी रहेछन्, बेसी भागमा लेडिस रहेछन् उहाँ।
ठिक भइहाल्छ।
सबै कुण्डली यो वास्तु भन्छन्, वास्तु चाहिँ बहुत हेर्नु पर्दो रहेछ। वास्तुमा चाहिँ बहुत दुःख हुँदो रहेछ। कोही बेला कताबाट खाना खानुपर्छ, कता बसेर कता के राख्नुपर्छ, टोयलेट बाथरुम हर कुरा चाहिँ वास्तुबाट हामीले अलिकति त्यहाँ जाँदा अभाव भयो कि हामी अनपढलाई पनि ज्ञान अलिकति आयो। किन हामी नै अनपढ छौँ, बुढाले भन्नुहुन्छ यस्तो नखानु, यता नफर्किनु, यता नसुत्नु भन्नुहुन्छ, हामी चाहिँ ए त्यो केही पनि होइन जस्तो लाग्छ। तर आज योपालि हामीले अलिक धेरै कुरा सुनेर आयौँ, ज्योतिषमा कस्तो हुँदो रहेछ र ज्योतिषमा ग्रह कस्तो हुँदो रहेछ, वास्तु कस्तो हुँदो रहेछ, अनि अलिकति ज्ञान आयो हामीलाई। नभए मलाई खाना खानु यताबाट नखा यता खाना के हुन्छ अरे भने पछाडिसम्म हामीलाई देखिँदैन अरे त्यो ग्रह बिग्रेको, कहाँबाट बिग्रियो, कता के भयो, कता भत्क्यो, के देखिँदैन। तर हामीलाई हर कुरामा अशान्ति, झै झगडा अशान्ति हुन्छ अरे, वास्तुबाटै हामीलाई अशान्ति हुँदो रहेछ। धेरै कुरा हामीले त्यो बुझ्यौँ, अलिकति नपढे पनि अनपढ भए पनि हामीले सुनेर पनि अझ बुझ्न सकिँदो रहेछ। थोरै हिँड्न पाएँ, योपालि हिँड्न पाएँ, सुने, ठुलो सम्मेलन भयो, डरलाग्दो भयो। त्यहाँ पनि उहाँलाई सम्मान सबैले राम्रो गरे, किन जानेको थियो र पो गरे त, नजानेको त त्यसो सम्मान गर्दैन थिए।
तपाईँलाई कतिको खुसी लाग्यो?
मलाई खुसी लाग्यो। अनि उहाँलाई फेरि आउनु दिएनन्, टिकट क्यान्सल गरेर पनि कलकत्ता लग्यो फेरि सबैले। कलकत्ताबाटै यो पास भयो हामीलाई सर्टिफिकेट, त्यसै त जहीँ तहीँबाट त पास हुँदैन। उहाँहरूले पनि बुझेर जानेर उसको हर जग्गामा जानुभयो, आसाम जानुभयो, मणिपुर जानुभयो, कहाँ कहाँ जानुभयो, हर कुरो बुझेर उहाँको अलिकति वक्तव्य राखिदिएकोले गर्दा उनीहरूले बुझेर त उनीहरूले यो काम गर्ने त, नभए त त्यसै त बकबक गरेर त मान्छेले दिनु सक्दैन। किनभने सबैलाई पनि त दिनुपर्ने। उहाँ कति कति मान्छे आएको थियो, कसैले पनि पाएनन्, उहाँले नि राम्रोसँगले सर्टिफिकेट पाउनुभयो। यही खुसी छु म, राम्रोसँगले देखेर आएँ, हेरेर आएँ।
धन्यवाद हजुरलाई।
लेडिसहरू नै ज्यादा हुँदो रहेछ, बेसी ज्ञान मान्छेको लेडिसमै पनि रहेछ बेसी।
धन्यवाद हजुरलाई। गुरुजी, एउटा प्रश्न रहेको छ मेरो। गरुड पुराणले मरेको मानिसहरूको जुन चाहिँ अवस्था बताउँछ, के यो सही हो?
अवस्था means
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
त अवस्था चाहिँ माने माथि गएर के हुन्छ, त्यो त यस्तो हुन्छ, हामीले सत्कर्म गरेको छौँ भने हाम्रो राम्रै अवस्था हुन्छ, कुकर्म गरेर गएको छौँ भने हाम्रो अवस्था राम्रो हुँदैन। र अघि मेरो मिसेसले भन्नुभयो वास्तु कुरा, वास्तु घरमा कुनै पनि व्यक्तिले जतिसुकै रुपियाँ पैसा कमाएर ल्याए तापनि घरको वास्तु ठिक छैन भने घरमा सुख शान्ति पनि हुँदैन र रुपियाँ पैसाको सह पनि रहँदैन। र त्यो कारणले मेन चाहिँ घर बनाउनुभन्दा अगाडि वास्तु हेराउनुलाई बहुत बहुत उचित छ। एकछिन अगाडि मैले उहाँ सिक्किमबाट आउनु भएको थियो, उहाँको सिक्किमको एकजना भाइको मैले वास्तु हेरिहेरिकन पठाइदिएँ र वास्तु हेरेर नै घर बनाउनु भयो भनेदेखि चाहिँ त्यसमा चाहिँ उचित हुन्छ। हामीलाई रोग व्याध लाग्दैन त्यति, हामीहरूको रुपियाँ पैसाको सह हुन्छ। बिना वास्तु नहेरिकन अन्धाधुनमा बनाउँदाखेरि चाहिँ हामीमाथि धेरै नै असरहरू हुन्छ भन्ने म यो जानकारी दिन चाहन्छु।
र अब यो कुराहरूलाई चाहिँ मान्छेले अन्धविश्वास मानिने गर्छ, यो के भन्नुहुन्छ यसलाई?
अन्धविश्वास मानेको कारण चाहिँ के छ भनेदेखि अहिले अलिकति चन्दन लगाएर हिँड्ने पण्डितजीहरू पनि ठुलो ज्योतिषी भइहाल्छ। तिनीहरूले मान्छेहरूलाई ढाँटेर लट्याएर छक्याएर ज्योतिषै नपढिकन मान्छेलाई लट्याइराखेको छन्, मान्छेलाई छक्याइराखेको छन्। हाम्रो मान्छेहरू त्यो आँखा हेर्नुहुन्न, सिधै गएर हो यस्तोहरूको पल्लामा पर्नुहुन्छ। यस्तो पाखण्डीहरूको पल्लामा परेर चाहिँ यो ज्योतिषीलाई मान्छेले विश्वास गर्न छोडिसकेको छ र ज्योतिषी भएको जग्गा मान्छे पुग्नै पाउँदैन, पहिले नै ज्योतिष आएको हुन्छ। म चाहिँ यही भन्न चाहन्छु।
दर्शकवृन्द, हामीले धेरै कुराहरू यहाँ गर्दै जानकारी ल्याउने प्रयास गऱ्यौँ उहाँसँग। हामी ज्योतिष विद्या साथै वास्तु विद्या र साथै यहाँनिर न्युमरोलोजीको कुरा, गणित जुन रहेको गणित शास्त्र रहेको छ, यो विषयमा बात गरेर उहाँसँग धेरै जानकारी पायौँ। किनभने उहाँ एकजना गोल्ड मेडलिस्ट पाइसकेको, हिजो अस्तिको टाइममा नै उहाँलाई डक्टरेटको उपाधि दिइसकेको ज्योतिषाचार्य हरिप्रसाद शर्मासँग बात गर्दै हामी धेरै जानकारी ल्याउने प्रयास गरेर अन्तमा के भन्नुहुन्छ?
त अन्तमा म यही भन्न चाहन्छु, सबैजनालाई ज्योतिषशास्त्रपट्टि ध्यान दिनुहोस् र ज्योतिष शास्त्रपट्टि ध्यान दिएर ज्योतिषशास्त्रको रेखदेख अनुसार नै चाहिँ हजुरहरूले कर्म गर्नुभयो भनेदेखि सबै नै कर्महरू सफल हुन्छ। र बिमारी भयो कोही मान्छे भने पनि त्यसको के बिमारी हुन्छ, कस्तो हुन्छ, कहाँ बिमार हुन्छ, त्यो ज्योतिषशास्त्रले थाहा पाइराखेको हुन्छ। र हामीहरू अब झाँक्री लाउँछौँ, तान्त्रिक लाउँछौँ, ओझा विद्या लाउँछौँ, त्यो अर्को कुरा हो। र ज्योतिषशास्त्रमा कुन रोग लाग्छ, के रोग लागेको छ, त्यो सबै शास्त्रद्वारा नै थाहा भइसकेको हुन्छ।
यो 2026 कस्तो रहेको छ त?
यो 2026को त हेर्नै पाएको छैन, हिँड्दा हिँड्दै मेरो टाइम यसै लस भइरहेछ। आफ्नै काम कुरो लिएर व्यस्त थिएँ, यस पछाडि भन्छु।
धेरै धेरै धन्यवाद हजुरलाई, यति जानकारी दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र आमै तपाईँलाई पनि धन्यवाद है।
तपाईँले सब कुराको व्याख्या मजाले गरिदिनु भयो। र दर्शकवृन्द, हामीले धेरै कुराहरू जानकारी लिने प्रयास गऱ्यौँ। उहाँसँग बात गर्दै हामी उहाँको हिजो मात्र 50औँ वर्षगाँठ पनि रहेको थियो र साथै उहाँले यस वर्षगाँठसँगै उहाँले जुन प्रकारले यो डक्टरेटको उपाधि पाएको थियो, त्यहाँनिर सम्मान सम्बर्धनाको कार्यक्रम पनि रहेको थियो र उहाँले लिखित एउटा पुस्तिका, जुन बङ्गलामा लेखिएको पुस्तिका पनि उहाँले त्यहाँनिर लोकार्पण गर्नुभयो। यी सम्पूर्ण जानकारी हामी हजुर समक्ष ल्याइरहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। मेरा सहयोगी शुभम अग्रवालसँग म अमर प्रधान अहिलेको निम्ति बिदा चाहन्छु। जय गोर्खा, जय हिन्द।